बितेकै हो पहिला। अब पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने काममा प्राविधिक पाटोमा डिडिए काम सम्पन्न हुँदैछ, केही आदि भइसकेको छ, डिडिएकै प्रोसेसमा छ। हाम्रै प्राधिकरणमा हामीसँग पर्याप्त जनशक्तिको अभावले नै डिडिएको काम यति ढिलो हुन पुग्यो हो। बाहिरबाट जनशक्ति हायर गरेर जस्तै एमयुले पनि गर्यो, अन्य अन्य सङ्घ संस्थाहरूले गर्दा डिडिएको काम अलिकति ढिलो आउन पुग्यो। डिडिएको काम सम्पन्न हुने बित्तिकै पुनर्निर्माणको काम सम्झौता कार्य लगभग केही पालिकातिर केही वडातिर सम्झौता पनि सुरु भइसकेको छ। अहिले काम यसरी चलिरहेको छ हाम्रो अफिसबाट।
तर
एकदमै लाग्छ, हामी सबैले नागरिकलाई लाग्ने त्यही हो। मलाई पनि, म पनि एउटा भूकम्प पीडितकै आधारमा मैले पनि भोगेको अनुभव त्यही हो।
हजुर।
हाम्रो गाउँ समाजतिर हाम्रो छरछिमेकीहरूले राखेको गुनासो पनि त्यही हो। ढिला छ, अब सबै ट्याक्कै भन्न बित्तिकै ट्याक्कै मिलाउनु त गाह्रै हो रहेछ कि। हामी पनि लज्जासँग छौँ कि कस्तो छ भने आफ्नो आफ्नो कानुनी प्रक्रिया छ, एउटा पाटो छ, आफ्नो आफ्नो जिम्मेवारी छ, कसैको के समस्या।
हजुर।
यो सरकारले एकदम तदारुकता साथ हेर्ने हो, हेरेकै हो। पहिला राहत र राहतको बेलामा, अहिले पुनर्निर्माणको बेलामा अलिकति नहेरेको भन्ने गुनासो त हामीले पनि सुनेको छौँ। तर होला अब यसो होला, त्यो त गाउँमा भन्ने कुरो, जनतालाई लाग्ने कुरो हो।
कार्यालय मात्रै
त्यस्तो हामी कर्मचारीबाट त्यसो चाहिँ हामी त्यसो बुझ्दैनौँ, हामीलाई त्यो थाहा छैन।
हामी
जे होस्, हामीले सरकार गरिरहेको काममा हामीले चाहिँ सपोर्ट गर्ने हो, हामीले काम गरिरहेको छौँ, त्यति नै हो।
त्यही हो। अनि अहिले प्रक्रियामा कर्मचारी होइन,
यसमा चाहिँ एकदम निःशुल्क ढुक्क भएर म के भन्न सक्छु भने यसमा चाहिँ कुनै पनि राजनैतिक पार्टीकरण हुन सकेको छैन।
कर्मचारी
उहुँ।
पहिला डिडिए गर्न जाँदा प्राविधिक साथीहरूलाई चाहिँ सहयोग गर्न चाहिँ जो वडामा जनप्रतिनिधि हुन्छ उहाँहरूले नै सहयोग गर्नुभएको हो। त्यसैले गर्दा आरोप लाग्न सक्छ, मेरो घरमा डिडिए गर्न आएन, उता गरे मिलायो होला अध्यक्षले, मेरोमा यसो पारेर भन्ने प्रभाव चाहिँ पऱ्यो होला। त्यो चाहिँ एकदम गलत प्रभाव, त्यसो पर्नु हुँदैन थियो।
हजुर।
त्यो गलत प्रभाव पर्न गएकोमा एकदम हामी क्षमाप्रार्थी छौँ। गलत प्रभाव पर्न गएको त्यसो चाहिँ होइन है। फेरि कुनै पनि हाम्रो प्राविधिक कर्मचारी कुनै राजनीतिक दलप्रति, कुनै जनप्रतिनिधिप्रति कुनैतिर पनि झुकावमा न दबाब प्रभावमा नरहेरै काम गर्नुभएको स्वतन्त्र रूपले उहाँले आफै क्षमताले भ्याएसम्म गरेको क्याटेगोरी हो। यसमा जनप्रतिनिधिको कुनै पनि दोष छैन। जे होस्, अझ अहिले क्याटेगोरीमा चित्त बुझ्दैन भने फेरि गुनासो गर्ने ठाउँ छैन रहेछ, पब्लिकलाई गुनासो राख्ने, अनि क्याटेगोरी हेरफेर हुन्छ।
हजुर।
1 2 3 4 5 वटा क्याटेगोरी छ नि डिडिएको, त्यसमा हुन्छ।
हजुर।
अनि अरू चाहिँ अहिले मेरो सूचीमै आएन, लिस्टमै आएन भने जो गुनासो राख्नु भएको छ नि, यसमा त चिन्ता नगरे हुन्छ, ढुक्कको साथ नाम आउँछ, बरु कुन क्याटेगोरीमा परेर आउँछ मजाले आउँछ नाम।
हजुर।
एकदम प्रतिनिधिको हातै हाम्रो जनताको साह्रै राम्रो माग पनि हो।
हजुर, हो।
हेर्नुहोस् न हाम्रो देशको हालत क्षमता हेर्नुहोस् न, 4 लाख पनि त एउटा राहत हो, उद्धार हो। आफ्नो जस्तो क्षमताले धान्छ त्यति नै गर्ने त हो नि। अहिले मलाई कसैले 10 लाखको घर बना भनेर जबरजस्ती बनाएर म बनाउन सक्छु त?
उहुँ।
त्यसरी सरकारले जति सक्यो त्यति नै गरेको त हो। बाँकी आफ्नो इच्छा, आफ्नो आवश्यकता, आफ्नो क्षमता अनुसार त्यसमा थपेर राम्रो पनि बनाउन सकियो।
उहुँ।
सकिन्न भने 4 लाखले जे होस् तहराभन्दा राम्रो आफूलाई बस्न लायक घर त बनाउन सकिएला नि। जे सकिन्छ त्यही बनाउनु पर्यो। अब सरकारले सकेन, त्योभन्दा बढी दिन सकेन, हामीले के गुनासो गर्नु त? मलाई पनि अहिले 10 लाखको घर बनाउनु मन लाग्छ, मसँग पैसै छैन।
उहुँ।
त्यसै सरकारसँग पनि त पैसा छैन त, कहाँबाट ल्याएर दियोस् कि धेरै। अनि त्यही भएर हामीले जति हो, सरकारले जति हेरेको छ त्यतिमा चित्त बुझाउनु अहिले त्यसै म त्यति नै भन्न चाहन्छु।
जस्तो
अहिलेसम्म जाजरकोटमा डिडिए चाहिँ 42,526 जनाको भइसकेको रहेछ। अनि रुकुममा कति छ त्यहाँको डाटा पनि हेर्नुपर्छ, मैले रुकुमको हेरिनँ।
42,000 भनेपछि टोटल्ली मान्छेको डिले भयो सर।
टोटल्ली त 42,000को भयो, अनि फाइनलाइज भएर।
र अहिले चाहिँ हामी चाहिँ भूमिका विहीन नै छौँ। अहिले त यहाँ हाम्रो लेखपाल साहब मात्र हुनुहुन्छ। त्यो कारणले चाहिँ यहाँ भूकम्प एउटा कार्यालय मात्रै स्थापना भएको जस्तो लागिरहेको छ। त्योभन्दा पनि जो सब जुन प्रयोजनको लागि यो कार्यालय खोलिएको हो त्यो चाहिँ त्यसरी अगाडि नबढेको जस्तो पनि लाग्छ मलाई।
किन सरकारले? हजुर।
किनभने डिडिए पनि अहिले सबै भ्याएर रिपोर्टहरू आइरहेछ। लगभग लगभग 40-50% त डिडिएको रिपोर्ट पनि आइपुगेको छ दुवै जिल्लामा गरेर, जाजरकोट र रुकुम पश्चिम।
हजुर। हजुर।
अब केही रिपोर्टहरू आउन बाँकी छ भन्छ होइन। अब त्यो भए हुनाले यहाँको चाहिँ जति जनशक्ति खटाएर भए पनि हुन्छ कि होइन, जनशक्ति हायर गरेर पनि भएर हुन्छ कि त्यो चाहिँ यहाँ पुनर्निर्माण चाहिँ छिटो गर्नु पर्यो भन्ने नै हो हाम्रो।
अहिले
त्यो 4 लाखले तोके अनुसार त अब के घर बन्नु र, त्यस्तै त हो। र पक्की घरकै कुरा गर्ने हो भने त अब कम्तीमा पनि दुईवटा कोठालाई बनाउने हो भने अब 12-15 लाख जति लाग्छ यहाँको हाम्रो मालमिटरको हिसाब गर्ने हो भने।
नन्दराम बुढाथोकी, घर चाहिँ मेरो रुकुम पश्चिम सानोबेरी 4
हजुर। हजुर। हजुर।
मेरो घर पर्यो। म चाहिँ यहाँ बसोबास गर्दै आएको अहिले 15-16 वर्ष भयो।
उहुँ।
र हामीले अब यहाँको कुनै राहत साहत सम्बन्धी हामीले यता गरेनौँ, तर मैले भर्ने त फर्म चाहिँ यता भरेको थिएँ, किनभने मेरो घरमा उता मैले आफै व्यक्तिगत घर गराए पनि यहाँ मेरो अलिकति जमिन भएको कारणले मैले आफ्नो घर गराउँछु भनी म यहाँ बसेको थिएँ। तर मेरो चाहिँ मुचुल्का सुचुल्का प्रहरीबाट सबै उठेको थियो।
भएका यस्तै दुई चारजना मान्छेहरूले मेरो मुचुल्कालाई प्रवेश नगरी बाहेक राखेपछि मैले पछि अन्तिममा 800 व्यक्तिको चाहिँ राजनीतिक दलको हिसाब किताबले चाहिँ सिफारिस गर्ने व्यक्ति भएको कारणले मैले आफै धेरै पछि गएर चाहिँ मेयरसँग गरेर चाहिँ मैले आफ्नो 50,000 टराको लिएँ। र अलिकति यहाँ अन्याय के भएको छ भने यो समाजमा राज्यले दिएको निस्सा मिलेको रकमलाई चाहिँ वडाले यथार्थ रूपमा स्वीकार्य गरेर चाहिँ सम्झौता गरिदिनु पर्थ्यो। यो चाहिँ अलि अन्याय भएको छ वडाबाट, यो राम्रो भएको छैन। वडाले अलिकति कस्तो बुझ्नु पर्यो भनेपछि कि त पहिल्यै प्रहरी मुचुल्का हुनु भएन, दोस्रो कुरा प्रहरी मुचुल्का भइसक्यो भने त अनि राज्यले नाम पनि परिसक्यो भने अहिले वडाले समर्थन नगर्नको कारण के हो? त्यसको यथार्थ खुल्नु पर्यो। यहाँ जनतामा त अहिले के श्रृङ्खला फैलिरहेको छ भने हजुरको यो रकम आएको यिनीहरूले खाँदैछन्, यसको लागि भ्रष्टाचार गर्नको लागि यिनीहरूले हाम्रो सम्झौता गरिदिएनन् भन्ने लाटा सोझा मान्छेको एउटा चेतना फैलिएको छ। अन्त हजुरहरू कुन निकाय कुन पत्रकारको हिसाब किताबले आउनु, यसको स्पष्ट रूपमा हजुरहरूले चाहिँ वडा अध्यक्षसँग गएर जनताको माग, जनताको आवश्यकता के हो, तपाईँ हामी एउटै सबै मान्छे हो, हामीलाई सबै कुराहरूमा साधारण रूपको हिसाब किताब भई जनतालाई सुरक्षित सहित बसोबासमा बस्न पाउने अधिकार हुनुपर्छ।
जनता त हामी त त्यही भन्ने भइगयो। नाम ठुम्रा कुमारी राणा हो। गर्मी हुन्छ, मच्छर लाग्छन्, के गर्ने अब।
म यति बेला चाहिँ एकदमै बढी क्षति भएको भेरी नगरपालिका 1 को रिम्नामा छु। यहाँ चाहिँ तपाईँलाई
अहिले घर त उयो हामीलाई त झन् हामी त ऐलानीमा घर बनाइ बसेका थियौँ, हाम्रो जग्गै नै ओ यो ऐलानीमा बस्यान ऊ दिनुहुन्छ, त्यो राज आया रुपियाँ दिनुहुन्छ
ऐलानीमा बस्नु भएको।
नै। ऐलानीमा बसेका थियौँ, त्यही भएर त अब यो ऐलानीमा बस्या नगरे रुपियाँ पाइँदैन। अब तिमीलाई आफै नै उतिनी के निसा भन्ने कागज पनि दिएछ, दिएछ।
हजुर
त्यो घर नापी जापी लग्या लेख्या सब लेखजेख गरी त्यो कागज लास्टमा दिन्छ, त्यो कागजै दिएछ। तर लाल पूर्जा ल्याऊ भन्छ, अब कहाँ पाउँछ बिना जग्गा लाल पूर्जा त। यहीँकै हो, यहीँकै मेरो माइत यहीँ हो, घर अलि यता माथितिर हो, त्यहाँ पनि जग्गा नभए जग्गा त हुँदो हो, पहिल्यै बेचेको त अब हुन्न भन्छ, पाइन्न भन्छ।
हजुर।
त्यो मन्जुरी कागज आमाले दिइन्न, अब त जग्गा एक किता बराबर काटिन दिइन्न, त्यही नै गराहालिन् भन्न गराएको छु मैले, हुने कि हाल्ने हो त्यो त होइजाला। अब त्यो छोरो र छोरी त नहुने भयो।